सेतीबेडी स्थित कालीगण्डकी नदीको आडमा विश्वविराट शिला शालिग्राम विराजमान भएकोले हिन्दूहरू र वैष्णव समुदायले यो भूमिलाई पवित्र तीर्थस्थलका रूपमा लिने गर्दछन्। हिन्दूहरू र वैष्णवहरूले साक्षात् विष्णुको अवतारका रूपमा पूजा एवं दर्शन गर्दै आएका कारण शालिग्राम आस्थाको केन्द्रका रूपमा परिचित छ। संसारमा शालिग्राम कालीगण्डकी नदीमा मात्र पाइने भएकोले र कालीगण्डकीमा पाइने शालिग्राम मध्ये विराट शालिग्राम सेतीबेडीमा मात्र भएकोले यहाँ शालिग्रामको दर्शन, पूजा एवं अवलोकनका लागि आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्ने गर्दछ।
भागवत हुने भएर बिहा भइहरू, बुझी व्रतबन्धहरू इत्यादि सत्यनारायण पूजाहरू, बाख्रा पूजाहरू पूजा भइरहन्छन्, भइराखेका छन्। तर हिँड्दैदेखि घरपालीको अब भनौँ 400-500 वर्ष अघिदेखिबाट यहाँ चाहिँ नि अब हामीले जानेसम्म 400-500 वर्षसम्मको हामीले बाटो भनिन्छ। पूजाआजा यताउता गौनाथमा लक्ष्मीनारायणदेखि आउनुभएको गौनाथ माता र श्री शालिग्राम हजार हजार नाउँ भएका शिला शालिग्राम भएर यहाँ चाहिँ सेवा भइरहेको छ, पञ्चाङ्ग आउनुहुन्छ। त्यसो हुँदाखेरि त्यसको लागि महत्त्वपूर्ण बाहिरबाट राज्यले नहेरेको छ। यहाँसम्म हजुरहरूले सबैले जान्नुभएको छ, राज्यले हेरेकै छैन, यहाँ बनाउने प्रक्रिया छँदै छैन। अहिले भर्खरैको अवस्था भनेको ड्यामले गर्दाखेरि अलिकति यहाँ मर्का पारिराखेको छ, सबै कुरा चाहिँ मर्का पारेको छ। बाढीपछि राख्ने, शालिग्राममा जान नपाइने, अब एक दिन बाढी आयो भने आज आयो भने भोलि जान पाइन्थ्यो, हामी गइयो भने त्यसरी पहिले जान नपाइनेहरूको 4 महिना रोकिदिएको छ। त्यो ड्यामले गर्दाखेरि यहाँ मर्का परिराखेको छ। अलिकति बाटो पनि बर्खाको लागि अहिले हामी आज बाढी आयो भोलि जान पाउँछ गइराखिएको छ। त्यसो हुँदाखेरि अब यहाँ शालिग्राम भगवान्को सेवा सबै राज्यले चाहिँ सहयोग पुर्याएदेखि भक्तले सहयोग पुर्याएकाले अब यहाँ हुने भयो। त्यसो हुँदाखेरि यहाँ गरिराखेको छ, अलिकति दुखी।
र अहिले तपाईँ यहाँ हुँदाखेरिको बखत यो समयमा कतिजनाले चाहिँ आफ्नो पेसालाई परिवर्तन गर्नुभयो जस्तो लाग्छ?
अब मै पहिला गर्थेँ, अहिले लागेँ। पहिला जति मान्छे आउँथेन, अब बेलामै व्यस्त भइन्थ्यो, सधैँ काम गर्थे, काम गरेँ, फेरि आफ्नो फेरितिर लागेँ। अब दुनियाँले हुनुहुन्छ सबै पहिला नेपाली यहाँ बस्ने जस्तो अब पुरा मान्छे आदमी भइरहन्थ्यो। अहिले जति अवस्था यो हिँड्ने क्रममा चाहिँ अब पहिला जस्तो थियो, अब चाहिँ म बसेको म जानेको त्यो ठाउँमा चाहिँ अब शिला वा चुनावदेखि तपाईँको त्यहाँ एउटा किस्ती आउँदा पनि।
शालिग्राम गाविसका पूर्व अध्यक्ष तुलाकान्त सुनारसँग म कुराकानी गर्दैछु। स्वागत छ। तपाईँले देख्दाखेरिको सेतीबेडी होइन, कुनै समय तपाईँ बचपन रहँदाखेरिको सेतीबेडीको बारेमा तपाईँले भनिदिनुहोस् न, कस्तो देख्नुहुन्छ?
म मेरो जन्म 2004 साल म लगभग 25 साल 15 सालको उमेरबाट म यो सेतीबेडी बजारमा आउने जाने गरेको भएँ। त्यो अवस्थामा हुन त अब धार परिवर्तन गर्ने गर्दाखेरि एउटा यो कालीगण्डकी जलविद्युत आयोजना ड्यामले गर्दा पनि बेला बेलामा धारहरू परिवर्तन गर्ने नदीको बाटो जताबाट पाए त्यसो हुने भयो। त्यस कारणले अहिले र पहिलाको हिसाबमा पहिला अब कुनै बाटाघाटा थिएन, अनि खोरेको बाटो र तीर्थस्थल आउने मान्छेहरू गोरुको बाटो आउँथे र यो जलको हिसाबमा करिब करिब यो ड्याम नबन्ने अवस्था पहिले त्यो शिला शालिग्रामको पाइने गर्दैन नगरपालिका 15 बिघा जग्गा जग्गा आदि पाउँथ्यो।
जस्तो पहिलाको अवस्थामा बजार गरी राख्दै थियो भने अहिलेको अवस्थामा जस्तै यो जलले किनारा परिवर्तन गरे यहीँ बजारको पनि त्यही अनुसार परिवर्तन हुन गयो र मान्छे पहिला हाम्रो यो यता दक्षिण भारत उत्तर पूर्वी ठाउँका मान्छे यहाँ तीर्थयात्रालाई आउनुहुन्थ्यो अवस्थामा। त्यस्तो एउटा तीर्थस्थल हो सेतबिनी सङ्गम स्थल। हाम्रो पत्रकार बाबुले भनिसक्नुभयो, यो तीन जिल्ला तीन अञ्चल सङ्गम स्थल हो। लगभग मुक्तिनाथ पछिको एउटा धार्मिक स्थल सेतबिनी भनिन्थ्यो र अहिलेको अवस्था र त्यतिको अवस्था तुलना गर्दाखेरि यो जमानै परिवर्तन भए जस्तो मलाई लाग्छ।
त्यति बेला यहाँ चाहिँ अब तपाईँले अलिकति बाल्य अवस्थाको कुरा पनि गर्नुभयो, त्यसपछि केही समयको कुराकानी गर्नुभयो। जति बेला यहाँ यो बजार व्यस्त हुन्थ्यो त्यति बेला कुन कुन ठाउँबाट यहाँ व्यापारिक दृष्टिकोणले आउनुहुन्थ्यो?
यो सेतबिनीमा एउटा व्यापारको हिसाबले र तीर्थको हिसाबले गर्दा लगभग गुल्मीको आधी जस्तो मान्छे र पर्वतको हाम्रो पर्वत भन्दा उता मुक्तेश्वर, यता स्याङ्जा हुनाले अब कास्कीसम्मको मान्छे यो सेतबिनीमा आउँछ। मैले यो एउटा बच्चो यहाँ भनौँ एउटा काँचो उमेरमा जान्दा र अहिले जान्दा त धेरै फरक भइसक्यो। र पहिलेको अवस्थाले भन्दा व्यवहार पनि छैन र तीर्थ जमाना परिवर्तन छैन। अब मान्छेको अब सोच विचार परिवर्तन भयो, जसरी यो मौसम परिवर्तन भयो त्यसरी मान्छे पनि हुन बाध्य हुँदो रहेछ। र अब तपाईँ जस्तो मिडियाले हाम्रो माथि केन्द्रमा सरकार समक्ष पुर्याएर फेरि यो सेतबिनीलाई एउटा सुरक्षित स्थल बनाइदिनु भयो भने पुरानै ठाउँमा आउलो जस्तो मलाई लाग्छ।
अब यसमा सरकारवाला निकायले अझ के गर्दाखेरि यहाँको चाहिँ ऐतिहासिकता जोगिन्छ जस्तो लाग्छ?
अब यो कुरा गर्नु पर्दा त अहिले त मान्छेको यो कन्सेप्ट भयो। अब जस्तो पहिला मान्छेले सोच्थ्यो हामीले यो गर्नुपर्छ भने आफ्नो एउटा सोच्थ्यो भने अहिले आर्थिक केही कुरा पहिला प्रशस्त हुन्थ्यो र सरकारवालाले सरकारले तपाईँ जस्ता मिडियाले घर ल्याइदिएर काम गरिदियो भने व्यवस्थित रूपमा अरू विकल्प त के भन्नु, अब यो सानो गर्ने त्यस्तो ठाउँ चाहिँ छैन बजारलाई। र यसैलाई राम्रो तरिकाले सरकारले